यहाँ बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई उहाँले जति माया, जति उहाँले इन्टरटेन गराउनुहुन्छ, त्यो सँगसँगै हामीले यहाँको तर्फबाट गर्नु पनि हामीले आफ्नो कन्ट्रिब्युसन हामी गर्दछौँ। हामी कामना गर्दछौँ हाम्रो हिमाल साँझ हिमाल जस्तै एउटा उच्च एउटा शिखरता एउटा ल्याओस् र भोलि पर्सि गएर हामीले यसरी नै अरू पनि प्रोग्राम हामी गर्दै गरौँ भन्ने हाम्रो आकाङ्क्षा छ। धन्यवाद।
यो हिमाल बियर समूहका साथीहरू र अन्य सहयोगी संस्थाहरूको साथमा प्रशान्त तामाङजी, म मनोज गजुरेल, सुषमा राई लगायत थुप्रै बेलायतका प्रतिभाशाली कलाकारहरूको साथमा तपाईँ रहनुभएका थुप्रै सहरमा हामी आउँदैछौँ। भूमिका एकदम थोरै, त्यो दिन मनोरञ्जन धेरै हुन्छ। खास गरी नेपालमा र विदेशमा पनि थुप्रै नेपालीहरूका समस्याहरू छन्। सकेसम्म हामीले यो कार्यक्रमलाई व्यावसायिक हिसाबले सँगसँगै केही सामाजिक हिसाबले पनि सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य भएको हुनाले यो कार्यक्रममा हामीलाई हौसला दिएर, सहयोग, सुझाव र सद्भाव दिएर हामीलाई हौसला दिनुहुने अपेक्षा हामीले गरेका छौँ। अब धेरै त नभनौँ, मनोरञ्जन 100% ग्यारेन्टी। अब फेरि यो एउटा कुरा छ, कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल, अर्को चाहिँ गजुरियल। गजुरियल कुरा के हो भने गजुरियल ग्यारेन्टी भनेपछि फेरि त कन्फर्म हुन्छ, यो नेता ग्यारेन्टी चाहिँ हुँदैन। गजुरियल ग्यारेन्टी भएपछि मनोरञ्जन फुल पेजमा पाउनुहुनेछ तपाईँले, किनभने हामी तपाईँकै कथा र व्यथालाई प्रशान्तजीले गीत सङ्गीत मार्फत, हाम्रो अन्य कलाकार साथी सुषमा राईजी लगायत साथीहरूले आफ्ना प्रस्तुति मार्फत मैले नेपालको राजनीति, संसारमा छरिएका नेपालीहरूको सामाजिक सांस्कृतिक अवस्थाको बारेमा हास्य व्यङ्ग्यको रङ दलेर तपाईँहरूकै कथा लिएर आएको छु। हेर्न आइदिनु होला।
मनोरञ्जन पनि गराउने अनि साथै त्यस मनोरञ्जनबाट हामीले एउटा छुट्टै एउटा अंश हामीले छुट्याएर एउटा केही राम्रो काममा लगाउने हाम्रो कोसिस हो। र यो कोसिसमा यहाँहरूको कतिको साथ हुन्छ भन्ने यहाँहरूलाई थाहा होला र यहाँहरूले दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र I'm sure programme त अब यहाँहरू आएपछि राम्रो नै हुन्छ। हामी जति सक्दो हामी आफ्नो तर्फबाट यहाँहरूलाई मनोरञ्जन गराउने हामी कोसिस गर्दछौँ। र फेरि पनि सबैलाई म आग्रह गर्न चाहन्छु, यस प्रोग्राममा आइदिनुहोस्। आएर हामीलाई मात्र होइन, हामीले हाम्रो सोचाइलाई यहाँहरूले सपोर्ट गरिदिनुहोस्। हामीले जुन चाहिँ त्यो उद्देश्य लिएर यो प्रोग्राम हामीले गर्न लागेका छौँ, त्यस उद्देश्यलाई यहाँहरूले सपोर्ट गरिदिनुहोस् भन्ने म गर्नुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। र त्यही भन्दै यहाँहरूलाई फेरि पनि नमस्कार छ। र आउँदो हाम्रो सबै कार्यक्रमहरूमा
संस्थामा जुन योभन्दा पहिला थुप्रै कलाकार साथीहरूलाई ल्याएर सफल कार्यक्रम गर्नुभएको हाम्रो सुमन भाइ अनि ओमजी लगायतको आयोजनामा यहाँ आएको छु। त्यही हो, अब मनोरञ्जन छ, हाँसो छ, वर्षभरिको थकानलाई अलिकति
प्रतिस्पर्धाका आधारमा भरबन्द हुन्,
यो चाहिँ थियो उहाँको
प्रतिस्पर्धाका आधारमा भरबन्द हुन्। हाम्रो पार्टी एकपा नेमाले, नेपाल सरकार र गृह मन्त्रालय नेपाली जनतालाई भरबन्द हुन् ढुक्क भएर बस्न अनुरोध गर्छ, किनभने केही नहुन्जेल केही पनि हुँदैन।
समस्यालाई फेसबुक होइन, फेस गर्न सक्नुपर्छ। धेरै छन् अब अहिले।
अब जहिले आउँदा पनि पहिलोचोटि आएको जस्तो लाग्छ। अनि त्यही भएर यसपालि पनि धेरै नै खुसी छु। अनि अब अलिकति नर्भसनेस पनि छ, पहिला जस्तो खुसी बनाउन सक्छु कि सक्दिनँ भन्ने, तर हाम्रो काम नै यही भइहाल्यो। र जति सक्दो चाहिँ म हाम्रो दर्शकहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई खुसी चाहिँ गर्नेछु।
हामीले यसलाई चाहिँ कमर्सियल रूपमा नभएर हामीले जस्तै अब अहिले नेपालमा हेऱ्यो भने सिन्धुपाल्चोकमा जस्तो ल्यान्डस्लाइडहरू भइरहेछ, अनि हाम्रो जति पनि कार्यक्रमबाट हामीले जुटाएको रकमहरू चाहिँ कन्ट्रिब्युसन भन्ने चाहिँ हामीले अहिले छुट्याएको छैन, तर हामीले निश्चय नै हामीले उहाँहरूलाई सहयोग गर्नेछौँ। त्यसको लागि च्यारिटी।
भनेपछि तपाईँको यो पूर्ण व्यावसायिक मात्र नभइकन सामाजिक पनि हो।
हजुर, यो चाहिँ अब कसैलाई हामीले गरे बापत कसैलाई केही हुन्छ भने किन नगर्ने, त्यसैले हामीले चाहिँ हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हाम्रो शीर्षकमै यो कार्यक्रम चाहिँ आयोजना गरिरहेको छौँ।
मेरो लिम्बूलाई गर्नु भनेर सोधा सुन्नुभयो, अर्को सिन्धुपाल्चोक भ्याइदिनु।
हामीले यहाँबाट जति पनि हामीले मत कलेक्ट गर्छौँ, त्यसको एउटा सर्टेन एमाउन्ट हामीले जस्तै अहिले तपाईँले सुन्नुभयो होला, नेपालमा जो सुनकोसीमा बाढीबाट धेरै जनताहरूलाई आपत्ति परेको छ। त्यसको लागि हामीले केही सहयोग हामीले यहाँबाट जुटाएर हामीले सक्ने यहाँबाट सहयोग हामीले गर्ने हाम्रो मेन हाम्रो उद्देश्य थियो।
Thank you.
NepaleseAvenue.com.